पछिल्लो समय वर्षासँगै मेघगर्जन सहितको चट्याङ पर्ने क्रम बढ्दो छ। चट्याङ आकाशमा भएका बादलहरू, विशेष गरी बादल र जमिनबीच विद्युत आवेशको अत्यधिक अन्तरको कारणले उत्पन्न हुने एक प्रकारको प्राकृतिक विद्युत डिस्चार्ज हो। यो वायुमण्डलमा रहेका सकारात्मक र नकारात्मक विद्युत आवेशबीच भएको तीव्र र तत्कालीन विद्युत बहाव हो, जसले प्रकाश र ध्वनि गर्जन उत्पन्न गर्छ। नेपालमा चट्याङ एक प्रमुख प्राकृतिक प्रकोप हो, जसले प्रत्येक वर्ष सयौं व्यक्तिको ज्यान लिने गरेको छ। 2081 सालको असारदेखि चैत्र मसान्तसम्मको अवधिमा चट्याङबाट 78 जनाको मृत्यु र 1702 जना घाइते भएका तथ्याङ्क छन्। चट्याङ अर्थात् बिजुलीको चम्काइबाट बच्नका लागि केही सावधानी अपनाउन अत्यन्त जरुरी हुन्छ। विशेष गरी मेघगर्जन र वर्षा भइरहेको बेला भित्र अर्थात् सुरक्षित स्थान बस्नुहोस्। पातलो छाना भएको सानो टहरा, पाल वा रुख मुनि नबस्नुहोस्। यी स्थानहरू सुरक्षित हुँदैनन्। बिजुलीको सामान अर्थात् टेलिभिजन, मोबाइल चार्जर, तार भएको फोन, कम्प्युटर आदिबाट टाढा रहनुहोस्। पानीजन्य वस्तु वा सतहबाट पनि टाढा रहनुहोस्। भिजेको शरीरले चट्याङको जोखिम बढाउँछ। यदि खुला ठाउँमा भए निहुरिएर बस्नुहोस्। खुट्टा संकुचित गरी टाउको निहुराएर माटोसँग कम सम्पर्क राख्दै बस्नुहोस्। धातुका वस्तुहरूबाट टाढा बस्नुहोस्। चट्याङ आउन सक्ने मौसममा काम नगर्नुहोस्। टावर, बिजुलीका पोल, अग्ला रुख नजिक नजानुहोस्। अझ विशेष ध्यान दिनुपर्ने कुरा, चट्याङ पर्नु अघि आकाश गर्जन र बिजुली चम्कन सुरु हुन्छ। यसलाई संकेतको रूपमा लिनुहोस्।